लाखौंका लागि उजाड छ यो देश, मुठीभरका लागि स्वर्ग। विद्यालयको आँगन पानीले भरिएको छ। त्यसै पनि यी बालबालिकाको खुट्टाले जुत्ता लगाउँदा कस्तो अनुभूति हुन्छ त्यो थाहा पाएका छैनन्। अहिले टेक्ने भुइँ जलमग्न हुँदा जुत्ताको कुरा छाडौं, चप्पल समेत छैन। पानीमा चोबलिएर राष्ट्रिय गान गाउँदै बालबालिका गाइरहेका छन्, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो कस्तो फुलबारी हो जहाँ केही फुल सधैँ फक्रिरहने, केही फुल फक्रिन नपाउँदै ओइलाएर झर्ने। विद्यालयको हालत, विद्यार्थीको यो स्थितिले भन्छ, यस्तो भद्रगोल व्यवस्थापन भएको विद्यालयले कदापि गुणस्तरीय शिक्षा दिन सक्दैन। भले यी बालबालिका विद्यालय त पुगेका छन्, यिनको गणना त्यो बेला मात्रै हुनेछ जब केही वर्षपछिको एसईई को रिजल्ट आउँछ। यसपटकको एसईईमा सरकारी विद्यालयका 88% विद्यार्थी फेल भए। बजेटमा शिक्षा मन्त्रालयका लागि 2 खर्ब भन्दा बढी छुट्याइएको छ। सबैभन्दा बढी खर्च विद्यालय शिक्षामा खर्च हुन्छ, तर यसरी गरिएको लगानीले जम्मा 12% विद्यार्थी एसईईमा पास हुन्छन्। दृश्यमा बालबालिकाको यो हालत उनीहरूको नियति होइन, देशको नीतिले उनीहरूलाई शिकार बनाएको चाहिँ हो। हाम्रो देशमा 10 वर्ष अघि 11 लाख बालबालिका कक्षा 11मा भर्ना भएका थिए। एसईई दिने बेलासम्म आइपुग्दा 55%ले पढाइ छाडिसकेका थिए। यसलाई सजिलो गरी भन्नुपर्दा यो वर्ष कक्षा 1मा 100 विद्यार्थी भर्ना हुन्छन् भने कक्षा 10मा पुग्दा 45 जना मात्रै बाँकी रहन्छन्। अब प्रश्न उठ्छ, ती 55 विद्यार्थी कहाँ जान्छन्? उनीहरूको भविष्य कस्तो हुन्छ?